मलाई आश्चर्य लाग्छ, सरकारमा गएपछि म पनि गएको थिएँ, तर यति साह्रो आँखामा पट्टी लगाएर जनतासबै मूर्ख छन्, म मात्रै सर्वज्ञता छु भन्ने यस्तो कुनै देशको शासक हुन्छ जस्तो मलाई लाग्दैन। तर हामी देखिरहेका छौँ, हामी सबैलाई थाहा छ, त्यो तरबारको युग थियो, शक्तिको युग थियो। निरन्तर तरबार र शक्तिले भूमि विस्तारको लडाइँ लड्थ्यो। जुन बेला बेलायती साम्राज्यवादीहरू अहिलेको वर्तमान दक्षिण एसियाका विभिन्न देशहरूमा उनीहरू शासन गरिरहेका थिए, त्यो बेला हिमालयको श्रृङ्खलाको काखमा रहेको अधिकांश पहाडी मुलुक भएको यो देशमा एकीकरण अभियान चलाउनु आज पृथ्वीनारायण शाह के हो र? हामी यो पार्टी ऊ पार्टी, त्यो पार्टी त्यो विचार, अनि त्यो विचारका पनि टुक्रा टुक्रा टुक्रा, अनि हामीले त खुब गर्यौँ भन्नेहरूले सायद युग बुझ्दैनन्, इतिहास बुझ्दैनन्, धरती र देशको स्वतन्त्रता बुझ्दैनन्, यो प्रतिस्पर्धी विश्वमा के हो स्वाधीनता बुझ्दैनन् र जनताको धुकधुकी पनि बुझ्दैनन्। पृथ्वीनारायण शाहले हाम्रो परराष्ट्र नीति, हाम्रो भूराजनीति, हाम्रा अर्थतन्त्रका केही मूलभूत मार्गदर्शन आफ्नो दिव्य उपदेश मार्फत गरेर जानुभयो। मलाई लाग्छ आज पनि तीमध्ये धेरै नै सान्दर्भिक छन्। कतिपय मान्छे भन्छन् हामी त सरकार, यो मैले पृथ्वीनारायणसँग यो सम्बन्धित भावनाले भनेको, हामीले त सरकार संविधान संशोधनको लागि ल्यायौँ, तर यदि मेरो यो आँखाले धोका दिएको छैन भने, यो कानले धोका दिएको छैन भने देशका प्रधानमन्त्री भन्नुहुन्छ अब संविधान संशोधन विक्रम सम्वत 2087 सालमा। अब यस्तो कुरा गर्दा त आजकल तैँले यहाँ बस्न पाइँदैन भन्ने पनि चलन छ, तर त्यसले केही पनि फरक पर्दैन देशभक्तको लागि। मान्छेका विचार देश र जनताको लागि हामीभन्दा अगाडिका शहीदहरूले रगत बगाएर गए, आज उनीहरूको रगतको आहालमा बसेर भ्रष्टाचारको खेती गर्नेहरू यहाँ मौलाइरहेका छन्। त्यसकारण मैले पनि यो देशभक्तिपूर्ण विचार नेपाली जनतासँग हातेमालो गर्दै उनीहरूको आवाजमा आवाज दिएर मैले कुनै राजनीतिक दलको चिन्तनबाट होइन, राजनीतिक दल, व्यक्ति, तिनका विचार यदि राष्ट्रको स्वार्थको अधीनमा छन् भने म तिनीहरूको प्रशंसा गर्छु, तर व्यक्तिको स्वार्थको अधीनमा राष्ट्रिय स्वार्थ कदापि जान सक्दैन, जानुहुन्न। यिनै मान्यताका साथ मैले पनि ठिक छ एउटा मातृभूमि जागरणमा लागौँ न भनेर केही पाइला चालेको छु। मलाई विश्वास छ देशभक्त नेपालीहरू फुटिरहने, तर देशलाई लुट्नेहरू अनेक बहानामा आधा रातमा गठबन्धन गरेर पनि जुटिरहने यो कुच।